नेपालमा ढुङ्गा पर्याप्त मात्रामा छ, ढुङ्गा जहाँ तैँ पाइन्छ। तर अहिलेसम्म ती ढुङ्गाहरूको प्रयोजन के भएको छ भने कुनै पनि खेतको बारीको चाहिँ थोरै ढिस्को तल गयो अथवा पहिरो गयो भने त्यसलाई चिन्नको लागि मात्र हामीहरूले प्रयोग गरिराखेका छौँ। घर बनाउनको लागि मार्बल हामीले इन्डियाको राजस्थानदेखि इम्पोर्ट गर्ने गरेका छौँ। तर नेपालमै यस्तो बेस्ट क्वालिटीको ढुङ्गाहरू छ, ती ढुङ्गाहरूलाई एउटा सानो लगानी लगाएर एउटा मेसिन लिएर आवश्यक साइजमा कटिङ गर्नुभयो र फिनिसिङ निकाल्नुभयो भने राजस्थानको मार्बलभन्दा कम नेपालको ढुङ्गाहरू हुँदैन। आज मैले तपाईहरुलाई नेपालको ढुङ्गाहरूलाई कसरी मार्बल बराबर प्रयोग गर्न सकिन्छ, ती ढुङ्गाहरू काट्नको लागि कस्तो मेसिन चाहिन्छ, त्यो मेसिनलाई कसरी आयात गर्न सकिन्छ र कस्तो कस्तो स्थानमा तपाईहरुले ढुङ्गा उत्पादन गर्ने बिजनेस रन गर्न सक्नुहुन्छ लगायतका जानकारी दिन गइरहेको छु। मेरो भिडियोलाई यहाँदेखि यहाँसम्म कम्प्लिटली हेर्नुभयो भने मात्र तपाईले कम्प्लिट जानकारी लिन सक्नुहुन्छ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म नरेश अर्याल। त सुरु गरौँ आजको विषयवस्तु ढिला नगरी। ढुङ्गा हरेकलाई चाहिन्छ। अहिले ट्रेन्डिङ के चलेको छ भने म घर बनाउँदैछु, एक ट्रक मार्बल इन्डियादेखि ल्याउनु पर्यो, एक ट्रक मार्बल कहाँदेखि ल्याउनु पर्यो, कहाँ बेस्ट मार्बल पाइन्छ, कुन ट्रान्सपोर्ट कम्पनी खोज्ने, त्यो मार्बल लिनको लागि पैसा कसरी पठाउने भनेर विभिन्न किसिमका चाहिँ चिन्ताहरू भइरहेको हुन्छ। तर तपाईले मुस्ताङतिर जानुभयो भने त्यहाँनिर ढुङ्गाले कस्तो राम्रो फिनिसिङ भएका घरहरू हामीहरूले देख्न पाइन्छ। इलामको विभिन्न साइटहरूमा पनि म जाँदाखेरि त्यहाँनिर पनि देखिरहेको हुन्छु। नेपालमा पनि राम्रो क्वालिटीको ढुङ्गाहरू छ। ती ढुङ्गाहरूलाई थोरै कटिङ गरेर फिनिसिङ निकाल्न सकियो भने र तपाईले त्यो बिजनेस गर्नुभयो भने लङ टर्मसम्म तपाईको लागि अति उपयोगी हुन्छ। यो ढुङ्गाहरूलाई काट्ने मेसिनलाई त्यति धेरै मूल्य पर्दैन, मात्र 2.5 देखि 3 लाख रुपियाँ नेपालीमा तपाईले उक्त मेसिन पाउन सक्नुहुन्छ। र तपाईलाई आवश्यकता भयो भने ती मेसिनहरूको नम्बर पनि थप्न सक्नुहुन्छ। बढी मेसिनहरू आवश्यक पर्यो भने मेसिनको नम्बरहरू थप्ने र एडभान्स लेभलको मेसिनरी तपाईलाई चाहियो भने धेरै उत्पादन ढुङ्गाहरू उत्पादन गर्न चाहनुहुन्छ भने अलि बेसी मूल्य खर्च गरेर अटोमेटिक जेनेरेटेड हुने मेसिन पनि तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ। मेसिनहरू इम्पोर्ट गर्नको लागि तपाईले चाइनादेखि विश्वको विभिन्न देशहरूदेखि लिएर इन्डियादेखि पनि तपाईले आयात गर्न सक्नुहुन्छ। हरेक देशदेखि तपाईले मेसिनहरू आयात गर्नुभन्दा पहिला तपाईको कम्पनी रजिस्टर्ड हुनुपर्छ र नेपालभन्दा बाहिरबाट नेपालमा तपाईले सामान आयात गर्दै हुनुहुन्छ भने तपाईको कम्पनी भ्याटमा रजिस्ट्रेसन हुनुपर्यो अनि तपाईसँग तपाईको कम्पनीको एक्जिम कोड हुनुपर्छ। यति भयो भने तपाईले विश्वको जुनसुकै देशबाट नेपालसम्म सामानहरू आयात गर्न सक्नुहुन्छ र जहाँदेखि तपाईले सामान आयात गर्दै हुनुहुन्छ उक्त कम्पनीसँग पनि उसको देशदेखि अन्य देशहरूमा सामान एक्सपोर्ट गर्नको लागि जुन सर्टिफिकेटहरू हुन्छन् त्यो चाहिँ भएको हुनुपर्छ। मेसिनरीहरू आयात गर्नुभन्दा पहिला जुन तपाईले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो पेमेन्ट जुन ब्याङ्कमा तपाईको कम्पनीको नाममा ब्याङ्क एकाउन्ट ओपन गर्नुभएको छ र जुन ब्याङ्क एकाउन्टदेखि तपाईले कम्पनीको नाममा एक्जिम कोड लिँदाखेरि पैसालाई फिक्स राख्नुभएको छ उक्त कम्पनी एकाउन्टबाट तपाईले सजिलैसँग पैसा पठाउन सक्नुहुन्छ। त्यसको लागि सम्बन्धित ब्याङ्कले मिनिमम चार्ज लिने गर्दछ र पैसा पठाए बापत तपाईलाई स्विफ्ट कपी दिने गर्दछ। र तपाईको मेसिन यदि इन्डियादेखि लिँदै हुनुहुन्छ भने मैले के भन्छु भने अन्य देशहरूबाट मेसिनहरू आयात गर्दाखेरि जुन सिपिङ चार्ज टाइम हुन्छ नि, त्यो मेसिन नेपालसम्म आइपुग्नको लागि केही लामो समय लाग्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले त्यो मेसिनरी यदि इन्डियादेखि नै ल्याउनु भयो भने तपाईलाई सजिलो हुन्छ, किनकि भाषाको हिसाबले पनि त्यहाँनिर सजिलो हुने गर्दछ। अनि भोलिमा मेसिनमा केही टेक्निकल प्रब्लम्सहरू आयो भने पनि त्यो प्रब्लमलाई सर्ट आउट गर्नको लागि पनि अरे भाइ ऐसा हो गया क्या हो गया भनेर पनि हामीहरूले भन्न सकिन्छ। र तपाईले त्यो मेसिनरीलाई नेपालसम्म ल्याउनको लागि धेरै समय पनि लाग्दैन। तपाईको सम्पूर्ण डकुमेन्ट्सहरू कम्प्लिट छन्, ट्रान्सपोर्टेसन कम्पनीले चाहिँ अन टाइममा ल्याइदियो भने 15 देखि 20 दिनमा सजिलैसँग उक्त सामान तपाईको घरसम्म आइपुग्छ। तपाईले ट्रान्सपोर्टेसन कम्पनी खोज्नुपर्ने हुन्छ। ट्रान्सपोर्टेसन कम्पनी खोज्नको लागि त्यति गाह्रो छैन। पर्याप्त मात्रामा इन्डिया नेपालमा ट्रान्सपोर्ट कम्पनीहरू, इन्डिया नेपालमा ट्रान्सपोर्ट गर्ने ट्रान्सपोर्ट कम्पनीहरू पाउन सक्नुहुन्छ। सोही ट्रान्सपोर्ट कम्पनीहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईको सामान इन्डिया नेपाल बोर्डरमा आउँछ, त्यहाँ आइसकेपछि तपाईका जुन कम्पनीले तपाईलाई सामान एक्सपोर्ट गरेको छ उक्त कम्पनीका सम्पूर्ण डकुमेन्ट लिएर इन्डिया कस्टम अफिसमा जानुपर्ने हुन्छ।
र इन्डिया कस्टम अफिसमा जानुभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईले यदि इन्डियादेखि मेसिनरी आयात गर्दै हुनुहुन्छ भने तपाईले जीएसटी पे गर्नुभएको छ भने तपाईले गलत गर्नुभयो, किनकि इन्डियादेखि जुन पनि बिजनेसम्यानले इन्डियाभन्दा बाहिर सामानहरू निर्यात गर्छ उक्त कम्पनीले जीएसटी पे गर्नु पर्दैन, तर उसँग एलयुटी सर्टिफिकेट हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो एक्सपोर्टरसँग तपाईले सामान आयात गर्नुहोस् जोसँग एलयुटी सर्टिफिकेट होस्। एलयुटी सर्टिफिकेट भइसकेपछि इन्डिया कस्टमतिरको जुन प्रोसेस कम्प्लिट हुन्छ, इन्डिया कस्टमले एउटा रिसिप्ट दिन्छ, त्यो रिसिप्ट सम्बन्धित जुन तपाईँको एक्सपोर्टर छ उसलाई पठाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि सामान नेपाल कस्टम साइटमा आउँछ। त्यहाँनिर सामान आइसकेपछि तपाईले सम्पूर्ण कागजातहरू, ब्याङ्कबाट पैसा पठाएको पेपर, तपाईँको कम्पनीको registration certificate, VAT certificate, EXIM code अनि तपाईँको जुन पर्फर्मा इन्भोइस छ त्यो इन्भोइस प्लस तपाईले कुन भन्सार एजेन्टबाट भन्सार गराउन चाहनुहुन्छ उक्त भन्सार एजेन्टलाई नियुक्ति गर्नुपर्ने हुन्छ। भन्सार एजेन्टलाई नियुक्ति गर्नको लागि फर्म पाइन्छ। उक्त फर्ममा तपाईको कम्पनीको ओनरको सिग्नेचर अनि तपाईको कम्पनीको स्ट्याम्प हुनुपर्छ। अनि त्यसपछि सम्बन्धित भन्सार एजेन्टले तपाईको सामानमा लाग्ने कस्टम चार्ज बताइदिनुहुन्छ अनि कस्टम चार्ज डिपोजिट गरिदिइसकेपछि कस्टम क्लियरिङ एजेन्टले सामानलाई कस्टम गरिदिनुहुन्छ। त्यसपछि जुन ट्रान्सपोर्ट कम्पनीले इन्डियादेखि सामान लिएर आएको छ सोही ट्रान्सपोर्ट कम्पनीले यतासम्म ल्याइदिन्छ, होइन भने पनि पर्याप्त मात्रामा ट्रान्सपोर्टेसन कम्पनीहरू हामीहरूले पाउन सकिन्छ। उक्त ट्रान्सपोर्ट कम्पनीहरू प्रयोग गरेर सामानहरू हामीहरूले ल्याउन सकिन्छ, त्यसमा कुनै पनि आपत्ति हुँदैन। अनि मेसिन लिइसकेपछि कहाँनिर इन्स्टलेसन गर्ने भन्ने कुराको बारे त तपाईँलाई जानकारी दिनै पर्दैन। जहाँनिर राम्रो किसिमको ढुङ्गा छ, हरेक गाउँमा हरेक पहाडहरूमा राम्रो किसिमको ढुङ्गा खानी छ, त्यसलाई चाहिँ उत्खनन गर्नको लागि आवश्यक कागजपत्रहरू के के चाहिन्छन्, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका कहाँ कहाँ तपाईँले समन्वय गर्नुपर्ने हुन्छ, जिल्लामा समन्वय गर्नुपर्ने हुन्छ, सबैसँग समन्वय गरिसकेपछि कानुनी तवरले तपाईँले बिजनेस गर्नको लागि यदि इजाजत पाइयो भने तपाईँले त्यहीँनिर लगेर मेसिन चाहिँ इन्स्टलेसन गर्न सक्नुहुन्छ। यी मेसिनहरू रन गर्नको लागि त्यति पर्याप्त आइडियाहरू चाहिँदैनन्, केही थोरै एउटा चाहिँ थोरै लेभलको मेसिनलाई कसरी अपरेट गर्न सकिन्छ भनेर ज्ञान भयो भने पनि तपाईँले सजिलैसँग त्यो मेसिनलाई अपरेट गर्न सक्नुहुन्छ। मेसिनलाई अपरेट गरिसकेपछि तपाईँहरूले कस्टमर खोज्नको लागि त्यति धेरै भौतारिरहनु पर्ने चाहिँ आवश्यकता मैले देख्दिनँ। किन भन्दा नेपालमा ढुङ्गाको माग पर्याप्त मात्रामा छ, तर नेपाली ढुङ्गाहरू बजारमा कमै मात्रामा भेटिन्छन्। अनि जुन ढुङ्गाहरू भेटिन्छन् ती ढुङ्गाहरूको कतिपय ढुङ्गाहरूको क्वालिटी त बेस्ट हुन्छ, तर कतिपय ढुङ्गाको क्वालिटी चाहिँ अझै बेस्ट बनाउन सकिन्छ हैन। त्यो काम चाहिँ अब तपाईँले सुरु गर्दै हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने हुन्छ। ढुङ्गालाई फिनिसिङ राम्रोसँग दिने, तपाईँको कस्टमरलाई कुन साइजको ढुङ्गा चाहिँ आवश्यक छ अनि कस्तो किसिमको ढुङ्गा आवश्यक छ, सही अनुरूपको ढुङ्गा तपाईँले बनाएर बिक्री गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि गाउँपालिका नगरपालिकालाई कति ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यो ट्याक्स तिरिसकेपछि तपाईँले जुन ट्रान्सपोर्टेसन कस्ट हुन्छ सबै कटाइसकेपछि यसबाट पनि तपाईँले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यसको लागि मेन पावरको बारेमा कुरा गर्दाखेरि चाहिँ अलिक बलियो मेन पावर चाहिँ तपाईँको लागि आवश्यक पर्न जान्छ। मेन पावरले थोरै ढुङ्गाहरू उठाएर मेसिनसम्म लोड गर्न सक्ने अनि फिनिसिङ निक्लेको ढुङ्गाहरूलाई स्ट्याकिङ गर्ने, स्ट्याकिङ गरिसकेपछि त्यसलाई लोडिङ गर्ने लगायतका कुराहरू चाहिन्छ। र यसलाई राम्रो तरिकाले तपाईँले बजार व्यवस्थापन गर्नु भने चाहिँ पर्छ। हरेक बिजनेसहरूमा यदि तपाईँ मेहनती र लगनशील भएर लाग्नुभयो भने बिजनेस असफल हुने चान्सेसै हुँदैन, बिजनेस मजाले सफल हुन्छ। लगनशील हुनु पर्यो, तपाईँले मेहनती हुनु पर्यो, तपाईँले ढुङ्गा उठाउन पनि तपाईँ रेडी हुनु पर्यो र जुनसुकै काम भइपरि आएका कामहरू गर्न पनि तपाईँ चाहिँ रेडी भएर गर्नुभयो भने हरेक बिजनेसहरू सफल हुने गर्दछन्। बिजनेस स्टार्ट गर्नुभन्दा पहिला तपाईँले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ, ती कुरामा ध्यान दिनुभयो भने बिजनेस मजाले सफल हुन्छ। बिजनेस स्टार्ट गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। मैले विषयवस्तु बनाएर मेरो च्यानलमा पोस्ट गरिसकेको छु, त्यहाँनिर गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि जुन एक्जिम कोड कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा पनि मैले विषयवस्तु प्रस्तुत गरिसकेको छु। र यदि तपाईँहरूले कम्पनी रजिस्ट्रेसन गर्न चाहनुहुन्छ लगायतका कुराहरू छन् भने पनि जुन तल डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर दिएको छ, उक्त वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँले कम्पनी रजिस्ट्रेसन लगायतका कुराहरू, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी आइडियाजहरू, बिजनेस सुरु गर्नुभन्दा पहिला के गर्नुपर्छ लगायतका सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँलाई हाम्रो अफिसको स्टाफहरूले इन्स्ट्यान्टली रिप्लाई दिनुहुनेछ।
मैले मेरो मेन उद्देश्य के रहने गर्छ भने हामी जति पनि नेपाली छौँ, नेपाली युवाहरू छौँ, विदेशमा जाने एउटा ट्रेनिङ हटाएर आफूसँग सिप नहुँदा नहुँदै पनि जसरी विदेश गइराख्नुपर्ने अवस्था छ त्यो अवस्थाको अन्त्य गरेर नेपालमै भएका स्रोत र साधनहरूलाई म्याक्सिमम या उच्चतम तरिकाले प्रयोग गर्नुपर्दछ। ती स्रोत र साधनलाई प्रयोग गर्नको लागि जुन मेसिनरी, टेक्नोलोजी अथवा प्रविधिहरू जुन आवश्यक पर्छ त्यो बाह्य मुलुकदेखि आयात गरौँ र नेपालमै रहेको जुन प्रविधि छ, टेक्नोलोजी छ, त्यसलाई म्याक्सिमम तरिकाले प्रयोग गरौँ। यदि यसो गऱ्यो भने तपाईँको जीवनस्तर त सुधार हुन्छ नै, सँगसँगै सम्पूर्ण राष्ट्रको आर्थिक वृद्धि दरमा पनि यसले टेवा पुर्याउने गर्दछ। तपाईँको कारणले गर्दाखेरि तपाईँकै नेपाली दाजुभाइहरूले जसले विदेश जानुपर्ने पीडाहरू भोगिराख्नु भएको छ उहाँहरूको लागि पनि यसले टेवा पुर्याउँछ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्न चाहन्छु। आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। तपाईँको प्रतिक्रियाको लागि मेरो कमेन्ट बक्स सधैँभरि खुला रहिराख्नेछ। आगामी दिनहरूमा पनि तपाईँको लागि यस्तै नयाँ र उपयोगी विषयवस्तु लिएर म तपाईँहरूमाझ आइराख्नेछु। तर मेरो विषयवस्तु तपाईँलाई कस्तो लाग्छ, कहीँनिर केही इन्फर्मेसन अपुग छ अथवा अन्य केही कुराहरूको आवश्यकता जस्तो तपाईँले देख्नुहुन्छ भने ती कमी कमजोरीहरू कमेन्ट बक्सबाट औलाइदिन सक्नुहुन्छ या त वाट्सएप नम्बरमा वाट्सएप भाइबर गरेर पनि तपाईँले औलाइदिन सक्नुहुन्छ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ र स्पेसल विषयवस्तु साथ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन। म नरेश अर्यालको।